उडीमायो पुतले फरर निष्ठुरी रहेछ रोइछार्यौ धर।
हजुर।
बौलैस भन्छन् भेटिने र देखिनेले, भेटिने र देखिनेले, यस्तै भाग्य लेखेछ लेखिनेले, म त भाग्य पागल हुने अभागे, तिमलाई सम्झेर रुने अभागे। म साँच्चीकै भन्नुपर्दा म कुनै दिनमा मैले यो पनि प्रश्न पार्न पाएँ, कुनै दिनमा म यस्तो अवस्थामा पुगिसकेको मान्छे हुँ, कुनै पनि एउटा राम्रो बाटो नपाएर, कुनै पनि विकल्प नभएर म दिन रात नसामा डुब्ने व्यक्ति पनि हुँ म।
ए
अहिले त मैले यिनी नसा ससा केही पनि गर्दैन, म त्यस्तो अवस्थामा पुगिसकेको थिएँ मान्छे।
हजुर
सबैले बलेको आगो चाहिँ ताप्दो रहेछ, मरेको आगोलाई चाहिँ कसैले पनि ताप्दो रहेनछ।
हजुर।
मैले जीवनमा एउटा त्यो महसुस गरेको छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा। आज हामीसँग तपाईँहरूले पछिल्लो समय सामाजिक सञ्जालमा धेरैभन्दा धेरै हेर्नुभएको भिडियो जुन दाङमा रोडमा भनौँ अझ फुटपाथमा तरकारी बेच्दै गरेका एकजना गायकले गीत गाइसके पछाडि धेरैभन्दा धेरै भाइरल भइसके पछाडि आज हामीसँग आउनुभएको छ। उहाँलाई अर्को हिसाबले पछाडि परेको गायक पनि भनेर भन्छन्। यो सबै विषयहरू किन यसरी भन्छन् भन्ने विषयमा आज यही विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेशमसी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई दाङमा हामीले भिडियोमा हेर्दै गर्दा तरकारी बेच्दै गर्दा त्यहाँनिर तपाईँले गीत गाएको पनि हामीले देख्यौँ। तरकारी बेच्दै गर्दा भाइरल हुनुभयो होइन?
हजुर, एकदमै।
कस्तो लागिरहेको छ अहिले पछिल्लो समय तरकारी बेच्दै गर्दा भाइरल भइसके पछाडि?
कस्तो लाग्ने भन्नुभन्दा पनि मैले तरकारी बेच्दै गर्दा, दाङको सडकपेटीमा तरकारी बेच्दै गर्दा मेरो एउटा इन्टरभ्यू लिइसकेपछि गीत भाइरल भइसकेपछि मैले गाएको मेरो आवाजलाई मन पराइदिनु भयो।
हजुर।
कस्तो लाग्ने भन्दा नि म ठिकै लागिरहेछ अहिलेसम्म।
अनि तपाईँले जुन दाङमा त्यो आफैले भन्नुभयो सडक पेटीमा तरकारी बेच्दै गर्दा इन्टरभ्यू लिएर हालिदिएपछि भाइरल हुनुभयो, भाइरल भएँ भनेर, खासमा त्यो कुन गीत थियो एकचोटि गुनगुनाइदिनु न, त्यो जुन भाइरल हुँदाखेरि गाएको गीत चाहिँ।
धन्यवाद। यो प्रश्न सोध्नु न कि भन्ने अलिकति मेरो मनमा डर डर पनि लागेको थियो, अलिक कतुलता पनि लागेको थियो।
हजुर
मैले सोधिदिनु भयो, अत्यन्तै धन्यवाद। मैले जुन तरकारी बेच्दै गर्दा मेरो इन्टरभ्यू ल्याउँदै गर्दा मैले जुन गाएको गीत थियो, आदरणीय दाई राजु परियार, म उहाँको गीत सुनेर नै यो गीत सङ्गीतमा लागेको भन्नु पनि पर्छ। मैले उहाँकै एउटा उडीमा आयो पुतली फरर निष्ठुरी रहेछु रोइछारी धरर, यो गीत गाउँदै गर्दा त्यति बेला अत्याधिक मन पराइदिनु भएको थियो, यही गाउन चाहन्छु।
हजुर, हुन्छ, गाइदिनु न।
धन्यवाद। उडीमा आयो पुतले फरर निष्ठुरी रहेछ रोइछार्यौ धर। धन्यवाद।
आहा, मिठो गीत गाउनुभयो, आवाज पनि त्यत्तिकै राम्रो रहेछ। अनि उडीमा आयो पुतली फरर। अहिले पछिल्लो समय तपाईँ काठमाडौँ आउनु भएको छ, काठमाडौँ खास के को काम, के काम विशेषको सिलसिलाले आउनुभएको हो?
यो के कामको सिलसिला भन्नुभन्दा पनि यो भिडियोहरू मेरो हेरिरहनु भएको छ, त्यो भिडियो हामीले अपलोड गरिरहेका छौँ। यो गीत सङ्गीतमा इन्टरभ्यू दिँदै गर्दा मेरो गीत यो इन्टरभ्यू भाइरल भइरहँदा मेरो आदरणीय दाई, मैले कहिले पनि नबिर्सन पर्ने, बिर्सन पनि नहुने मेरो आदरणीय दाई जो केही फिल्ममा पनि खेल्नु भएको छ, मेरी बात सही धेरै उसमा खेल्नु भएको छ, आदरणीय दाई टिक्के दादा भनेर चिन्ने गर्नुहुन्छ।
हजुर
अनि विशेष गरी मेरो आदरणीय दाइ मनोज रसाली अनि मेरो अभिभावक पनि हुनुहुन्छ।
हजुर
म काठमाडौँसम्म आउनुको कारण उद्देश्य मेरो आदरणीय दाइ टिक्के दादाले सबैसँग हातेमालो गरेर सबैसँग सहयोग उठाएर कतै स्पेनबाट, कतै युरोपबाट, कतै कताबाट पैसा जम्मा गरेर 10,000 5,000 जम्मा गरेर 200 300 जम्मा गरेर मलाई काठमाडौँसम्म टपक्कै टिपेर ल्याउने आदरणीय दाइ मेरो टिक्के दादालाई त म जहिले पनि नमन शिर निहुर्याएर गरिरहन्छु।
हजुर।
म काठमाडौँसम्म एउटा गीत रेकर्ड गर्नको लागि आएको।
ए, काठमाडौँसम्म तपाईँ गीत रेकर्डिङ गर्न आउनुभयो भनेपछि तपाईँको पछिल्लो समय गीत सङ्गीतमा जुन त्यो तरकारी बेच्दै गरेको मान्छे एकैचोटि काठमाडौँसम्म आइपुग्दा, यहाँ आएर सङ्घर्ष गर्दै गर्दा जुन अहिले तपाईँको अवस्था छ, फेरि अर्को तपाईँलाई पछाडि परेको गायक पनि भन्दा रहेछन् होइन? तपाईँ योभन्दा अगाडि कुनै एल्बमहरू गर्नुभएको थियो कि थिएन?
छैन छैन, यो सरले सोधिहाल्नुभयो, फेरि त्यसको जवाब दिनै पर्ने हुन्छ मैले। यो पछाडि परेको गायकमा पनि अत्यन्तै रहस्य छ।
हजुर, के रहस्य छ एकचोटि खुलाइदिनु न।
यसमा एउटा रहस्य म कहिलेकाहीँ कस्तो लाग्छ भनेपछि म फोक्लोन्टो हुँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हजुर
सबैले गाएको बजार बजारमा चल्छ गीत, मैले गाउँदा त अन्कन्ठार जङ्गल होस् अथवा चाहिँ घनाघोर जङ्गल होस्, त्यहाँ मैले यति मिठास आवाज तरिकाले गाएँ कि भन्ने जस्तो लाग्छ।
हजुर हजुर
तर त्यहाँ बास बसेका हुन् अथवा त्यहाँ बसेका चराचुरुङ्गी हुन्, तिनी पनि तर्सिने गर्छन्। त्यसैले गर्दा मैले गाएको गीत के साँच्चीकै सुन्ने लायकको छैन र भन्ने कहिलेकाहीँ मनमा महसुस हुन्छ।
हजुर हजुर
त्यसले गर्दा मैले गाएका गीत कतै पनि नसुनिदिने अनि अरूले सबैले गाएको गीतमा चाहिँ बजार बजारमा नाचिदिने, हिट हुने, चलिदिने भएको हुनाले मैले आफैले फेरि कसैले दोष दिएन, किन चलेन भनेर कतै अन्यथा नराम्रो पनि नसोच्नु होला, कतै कमेन्टमा त्यस्तो पनि नलेख्नु होला।
हजुर हजुर
म चाहिँ आफैले आफैलाई उयो जन्मिँदा एउटा ब्राह्मण राखेर चाहिँ एउटा नाम लेख्ने चलन हुन्छ, नाम राख्ने चलन हुन्छ, त्यस्तै मैले आफैले राखेको यो नाम हो पछाडि परेको गायक।
हजुर। आफैले आफैलाई गीत सङ्गीतमा चाहिँ
एकदमै म पछि छु भन्ने एउटा मैले प्रमाणित पनि गरेँ हो।
आफू आफैमा तपाईँ पछि परेको भएर त्यो अनि आफूले आफूलाई चाहिँ पछाडि परेको गायक भनेर भन्नुभयो।
एकदम एकदम एकदम
अब आशा गरौँ काठमाडौँ गीत रेकर्ड गर्न आउनु भएको छ, गीत तपाईँको गीत सफल होस्, राम्रो होस्, सफलताको शुभकामना हामी अलरेडी दिन चाहन्छौँ। त्यसै गरी अहिले तपाईँलाई मैले फेरि एउटा गीत गाइदिनु न भनेर भन्यो भने तपाईँले एउटा गीत सुनाइदिनु न।
एकदमै मैले यति बेलामा होइन गीत गाउने भन्दै गर्दा हजुरले मैले गीतै गाउन काठमाडौँ आएको, मैले गीत गाउनुको लागि कन्जुसाइ त गर्दैन।
हजुर
त्यसैले गर्दा मैले यति बेलामा अत्यन्तै पुरानो गायक, वरिष्ठ गायक नारायण रामाजीको गीत गाउन चाहन्छु, रामदेव पुल तर्ने बित्तिकै।
हजुर।
यो मायाको लगाइदेऊ टुङ्गो मेरो जीवन पातेभन्दा लुङ्गो रामदेव पुल तर्ने। बाँचे त होला भेट मरे के गर्ने, बाँचे त होला भेट मरे के गर्ने। धन्यवाद।
रामदी पुल तर्ने, बाँचे त होला भेट, मरे के गर्ने, पक्कै पनि बाँचेर भेट हुने हो। त्यसै गरी तपाईँलाई मैले भने अब काठमाडौँमा आउनु भएको छ, भाइरल भएर आउनु भएको छ, गीत रेकर्डिङको माहौलमा हुनुहुन्छ तपाईँ। तपाईँले योभन्दा अगाडि आफ्नो जीवनमा सङ्घर्ष, दुःख सङ्घर्षहरू कतिको गर्नुभयो, त्यो तरकारी रोडमा तरकारी बेच्ने अवस्थामा कसरी पुग्नुभयो, त्यो कुराहरू पनि थोरै खुलाइदिनु न।
अत्यन्तै मैले हजुरले जति पनि प्रश्न गर्नुभएको छ त्यसको उत्तर मैले एकदमै सकारात्मक हिसाबले दिन चाहन्छु।
हजुर
मेरो जीवनका सङ्घर्षहरू सोध्नुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ भने मेरो जीवनका सङ्घर्षहरू धेरै सङ्घर्ष छन्।
हजुर
म एउटा दाङ घोराईको अलिकति विकटी ठाउँमा जन्मेको मान्छे, अहिले घोराईतिर कलमघारी भन्ने ठाउँ छ।
हजुर हजुर
म सानो एकदमै निम्न परिवारमा हुर्किएको मान्छे, जन्मेको मान्छे।
हजुर हजुर
म मेरो बाबाले डोको बिनेर, मेरो आमाले दिनमा गाउँ वनमा गएर दाउरा लिएर राति बजारमा बेचेर अनि त्यसरी छाक टारेका दिनहरू पनि छन्।
हजुर।
अत्यन्तै म गरिब परिवारमा हुर्किएको मान्छे। म त्यत्तिकै हुर्किँदै गर्दा पछि मैले भलै कता कताबाट एउटा नेपाल प्रहरी सङ्गठनभित्र जागिर खाने एउटा मौका अवसर पाएँ।
ए हजुर
त्यो जागिर पनि खाँदै गर्दा कता कता बिचमा अलिकति के के भयो। अनि म 13 वर्षपछि उदानमा निस्केँ।
हजुर हजुर।
त्यसपछि म लगत्तै त्यो जागिर छोडिसकेपछि एक कलाकार बन्नको निम्ति नै जागिर छोडेँ मैले। फेरि वास्तविकता यो कुरा पनि मैले प्रश्न पार्न चाहन्छु, कलाकार बन्छु भन्ने हिसाबले म सानैदेखि गीत सङ्गीतलाई अत्यन्तै गाउन मनपर्ने रुचाउँथेँ मैले।
ए हजुर हजुर
त्यसले गर्दा म एउटा कलाकार बन्नको लागि त्यो जागिर पनि छोडियो।
हजुर
सफल कलाकार पनि बन्न सकिएन।
हजुर
अनि त्यस्तै गर्दै अब मान्छेको जिन्दगी हो, कहिले उकाली कहिले ओह्राली, कहिले दुःख कहिले सुख। म त्यसरी चाहिँ हुर्केर अहिले यहाँसम्म आइपुगेको छु।
हजुर
मेरा जीवनका अझै दुःख त कति नै कति छन्, अब सबै कुराहरू भनेर साध्य पनि छैन।
हजुर
सबैले एउटा कुरो मैले एउटा कुरो प्रश्न के पनि भन्न चाहन्छु भनेपछि सबैले बलेको आगो चाहिँ ताप्दो रहेछ, मरेको आगोलाई चाहिँ कसैले पनि ताप्दो रहेनछ।
हजुर।
मैले जीवनमा एउटा त्यो महसुस गरेको छु। त्यसले गर्दा
होइन, तपाईँले जस्तो भर्खरै भन्नुभयो नि, सबैले बलेको आगो ताप्दो रहेछन्, मरेको आगोलाई कसैले हेर्दा पनि हेर्दैन रहेछन्, मरेको आगोमाथि त उल्टो आफ्नो पाइला राखेर हिँड्दा रहेछन् भन्नुभयो नि।
हजुर
तपाईँको जीवनमा खास त्यस्तो के घटना घटेको थियो र तपाईँले यस्तो भन्दै हुनुहुन्छ?
होइन, जीवनमा मैले एउटा कुरो भनिहालेँ सर, म जागिर छोडिसकेपछि गीत सङ्गीतमा लाग्नको निम्ति जागिर छोडेँ। जागिर छोडिसकेपछि मलाई सोचे जस्तो जीवन भएन।
हजुर।
म साँच्चीकै भन्नुपर्दा म कुनै दिनमा मैले यो पनि प्रश्न पार्न पाएँ, कुनै दिनमा म यस्तो अवस्थामा पुगिसकेको मान्छे हुँ, कुनै पनि एउटा राम्रो बाटो नपाएर, कुनै पनि विकल्प नभएर म दिन रात नसामा डुब्ने व्यक्ति पनि हुँ म।
ए
अहिले त मैले यिनी नसा ससा चाहिँ केही पनि गर्दैन।
हजुर
म त्यस्तो अवस्थामा पुगिसकेको थिएँ मान्छे। तर त्यस्तो अवस्थाको मान्छेलाई होइन यस्तो चाहिँ गर्न हुन्न है, यस्तो गरेपछि मान्छेको जीवन जान चाहिँ लाग्दैन भनेर आज यो सङ्गीत क्षेत्रमा टपक्कै टिपेर ल्याउने मेरो आदरणीय दाइ मनोज रसाइलीलाई भन्दा ठुलो साहसी त मैले कसलाई दिन सक्छु र? कि मैले जिन्दगीमा एउटा जन्म दिने बाबाआमालाई दिन सक्छु कि मेरो एउटा आदरणीय दाइ मनोज रसाइली।
हजुर हजुर
अब हो मेरो चाहिँ मेरो जीवनमा अलिकति होइन यो बाटोमा हिँड्न हुन्न भन्ने कुरा अर्को पाटो चाहिँ के छ भने एउटा जीवनसाथीको पनि ठुलो पाटो छ। म यस्तो अवस्थामा फेरि पनि त्यसलाई रिपिट गर्न चाहेँ सर, म यस्तो अवस्थामा पुगिसकेको थिएँ, मेरो अब मृत्यु र अनि भन्दा अरू विकल्प केही पनि थिएन।
हजुर
त्यस्तो अवस्थामा पुगिसकेपछि एउटा जीवनसाथी दायाँतिर बायाँतिर चाहिँ आदरणीय दाइ मनोज रसाइलीले यो बाटोमा लाग्न हुन्न भनेर यसरी ठ्याक्कै मोडेर एउटा ठिक ट्र्याकमा ल्याइसकेपछि आज यत्तिकै अवस्थामा पुगेको छु। यो सबै आदरणीय दाइ मनोज रसाइली र यो सम्पूर्ण हेर्ने दर्शकको पनि एउटा यो ऊ हो, माया ममता हो, त्यही नै भन्न चाहन्छु।
हजुर। तपाईँ जीवन मरणमा पुगेको मान्छे, नसाले मान्छेलाई न आफ्नो न पराई मृत्युकै मुखमा पुर्याउँदो रहेछ होइन? तपाईँ जत्तिकै कतिपय हाम्रो नेपालमा पनि अझै पनि केही गर्न सकिनँ, छोरो मान्छेले केही गर्न सकेन भनेर हिम्मत हारेर तपाईँले जत्तिकै नसा गरेर बसिरहेका अधिकांश धेरैभन्दा धेरै दाजुभाइहरू छन्, यद्यपि उनीहरूले आफ्नो पीडा देखाउन चाहँदैनन्।
फुल
त्यस्ता दाजुभाइहरूको लागि तपाईँ एउटा बिग्रेर पनि सप्रेको मान्छेको उदाहरणै बन्नु भएको छ। त्यस्ता दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै मैले सर्वप्रथम के भन्न चाहन्छु भने त्यस्तो अवस्थामा फेरि एउटा त्यसलाई बिग्रेको चाहिँ भन्दैन है, त्यो एउटा बाध्यता हो मान्छेको।
हजुर
कुनै पनि बाटो विकल्प भयो भने मान्छेले नसा पिउन थाल्छ, नसाले चाहिँ कता कता लान्छ थाहै हुँदैन।
हजुर
त्यसले गर्दा मैले सर्वप्रथम त के भन्छु भनेपछि त्यो नसा पिउनु जत्तिकै गलत काम केही पनि होइन।
हजुर
त्यो चिजले त्यो नसाको टाइम हुँदासम्म चाहिँ सबै कुराहरू भुलिन्छ, अनि त्यसले छोडिसकेपछि झन् टेन्सन झन् उत्पादन हुन्छ, झन् थपिन्छ।
हजुर
त्यसले गर्दा सर्वप्रथम चाहिँ मान्छेले मिहिनेत गरिसकेपछि नहुने केही पनि छैन।
हजुर हजुर
सबभन्दा मेन कुरो गलत बाटोमा हिँड्नु भएन, नसा पिउनु भनेको गलत हो। सब मैले त केही नै भन्न चाहन्छु। अझ विशेषमा मैले अर्को एउटा चाहिँ यो पनि एउटा थप्न चाहेँ, नेपालमा राष्ट्रिय जड्यामा सबभन्दा पहिला नाम लेखाउने व्यक्ति को हुनुहुन्छ भने चाहिँ सायद मैले नै लेखाउन चाहन्छु म त, किनभने म त्यस्तो अवस्थामा पुगेको मान्छे, मैले आज चाहिँ त्यो चिजलाई चाहिँ सर्लक्कै पारेर गरिसकेपछि म आज यत्तिकै लायकको भएको छु, यत्तिकै चाहिँ एउटा गाउन सक्छु, स्टुडियोसम्म आउन सक्ने भएको छु।
हजुर हजुर
त्यसले गर्दा चाहिँ सकेसम्म मैले यही नै भन्न चाहन्छु, सकेसम्म नसा नपिउनुहोस्, आफ्नो सही बाटोमा लाग्नुहोस्, मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्, सही बाटोमा चाहिँ आइ नै हाल्छ।
हजुर हजुर। अहिले पछिल्लो समय तपाईँले म एकदमै सुध्रिन चाहेँ, म नसा पिउने मान्छे नसा पिउन छोडेँ भनेर भन्दै गर्दाखेरि अनि अहिले चाहिँ पछिल्लो समय तपाईँले के काम चाहिँ के गर्दै हुनुहुन्छ?
मेरो त्यही हो, मेरो चाहिँ निरन्तर मैले यो पनि एउटा खुलाउन चाहेँ।
हजुर
मेरो अहिले मेरो छोरी 6 वर्षको भइन्।
हजुर
मेरो छोरी 2.5 वर्षको हुँदा सर्लक्कै काखामा चेपेर घरमा एउटा ताल पनि नलगाएर निस्केको व्यक्ति म सडक पेटीमा मकै पोल्दै तरकारी बेच्दै आज दाङ घोराईको तल्लो सब्जी मण्डी भन्छन्, झिपर्का जाने रोड, त्यो सब्जी मण्डीमा हिजो त्यो सब्जी मण्डीदेखि बाहिर तरकारी बेचेँ, आज त्यो सब्जी मण्डीदेखि भित्र गएको छु।
हजुर हजुर।
मैले अहिले निरन्तर सब्जी बेचिरहेको छु, तरकारी बेचिरहेको छु। मेरो व्यवसाय त्यही नै हो।
तरकारी त्यो जिरो लेभलको अवस्थामा झरेर फेरि जिरोबाट सङ्घर्ष गर्दै गर्दै आएर अहिले यहाँसम्म आउनुभयो र यहाँसम्म आइरहँदाखेरि होइन मैले कता कता मेरो गीत सङ्गीतलाई पनि सँगै लानुपर्छ भन्ने उद्देश्यका साथ काठमाडौँ आउनु भएको छ। अब त गीत सङ्गीतमा फर्किँदै हुनुहुन्छ। हामी तपाईँसँग धेरै बेर कुरा गऱ्यौँ, बिचमा फेरि रमाइलो कुराकानी भयो, अलिकति दुःख सुखको कुरा पनि भयो। तपाईँ गायक आफैले आफैलाई पछाडि परेको गायक भन्नुभएको छ। फेरि एउटा गीत सुनौ न त, त्यस पछाडि फेरि अरू कुराहरू अगाडि बढाउँला नि है।
विशेष गरी मैले सुन्नु भएकै छ, मैले त्यो प्रश्न मैले मेरो मुखारबिन्दुबाटै भन्न पर्दैन सबै दर्शकलाई। म अलिकति स्लो प्याटर्नको अलिक स्याड खालको गीत गाउने मान्छे हो म।
हजुर
त्यसले गर्दा यति बेलामा फेरि मेरो जीवनसँग मेल खाने आदरणीय व्यक्तित्व सागर बिरेलाई सम्झिँदै यो गाउन चाहन्छु, स्वीकार्नुहोस्।
हजुर हजुर हजुर।
बाउलाई भन्छन् भेटिने र देखिनेले, भेटिने र देखिनेले, यस्तै भाग्य लेखेछ लेखिनेले म त भाग्य पागल हुने अभागे तिमीलाई सम्झेर रुने अभागे, पागल हुने अभागे तिमीलाई सम्झेर रुने अभागे। धन्यवाद।
पागल अभागी तिमीलाई सम्झेर रुने अभागी। साँच्ची कसलाई सम्झेर, श्रीमतीलाई हो कि गर्लफ्रेन्डलाई?
यो म सम्झिन्छ कसैलाई, मैले श्रीमतीलाई पनि सम्झेन, मेरो त गर्लफ्रेन्ड चाहिँ छँदै छैनन्, यो बड्डो आला क्वाँड गर्लफ्रेन्ड हुन्थ्यो र सम्झिने यसो चाहिँ एउटा जीवनमा कता एउटा फुललाई सम्झेर सर्लक्क पारेर सम्झना एउटा चाहिँ नि जिन्दगीलाई सम्झेर पागल हुने अभागी तिमीलाई सम्झेर रुने अभागी एउटा गीत मात्रै हो, सम्झिने कसैलाई छैन, मैले सम्झिने मेरो बुढीलाई मात्रै हो।
हजुर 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 हजुर। अब लगभग लगभग तपाईँसँग कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त्यमतिर आइसकेका छौँ। अन्त्यमा अब तपाईँ काठमाडौँ गीत रेकर्ड गर्न आउनु भइरहेछ, कस्तो लागिरहेछ पछिल्लो समयको काठमाडौँको बसाइ माहौल कस्तो लागिरहेछ?
यस्तो माहौल ठिकै छ, माहौल अब समय हो, समय बदलिएर चल्ने सिस्टम छ।
हजुर
कहिले कस्तो समय चल्छ, कहिले कस्तो मौसम हुन्छ, त्यो आफ्नै ठाउँमा रह्यो।
हजुर
मलाई काठमाडौँ अहिलेको बसाइ अलि फरक किसिमको भएको छ, किनभने सधैँ आउँथेँ, काठमाडौँ आउँथेँ गीत गाउँछु भन्थेँ अथवा कहिले कुनै कामले आउँथेँ अनि दिइन्थ्यो अनि हिँडिन्थ्यो।
हजुर
अहिले चाहिँ अहिलेको काठमाडौँ बसाइ के फरक छ भन्नुहुन्छ भने लगाव झुकाव भन्छन् नि एउटा, अहिले म आफ्नो कामलाई एकदम निरन्तरता दिइरहेको छु।
हजुर हजुर हजुर।
म एकदमै कतै दायाँ बायाँ नसोचेर म आफ्नै कामतिर फोकस गरिरहेको छु। बडो आनन्द आएको छ मलाई।
काममा पहिलेको काठमाडौँ बसाइ र अहिलेको काठमाडौँ बसाइमा के अन्तर पाउनुभयो? पहिले खाएर बस्दा र अहिले नखाइकन काममा फोकस गरेर बस्दाखेरि कुन चाहिँ आनन्द हुँदो रहेछ?
आनन्द यो नि सर, त्यति बेला खाइन्थ्यो, दिइन्थ्यो, घुमिन्थ्यो, अलि जिउलाई थकवाट पनि हुन्थ्यो।
हजुर
अहिले चाहिँ अलिक बडो आनन्द आएको छ, दिमाग एकदम सर आफ्नो काम फोकस, गीत जित सर आनन्द छ।
हजुर। अनि अहिले तपाईँलाई काठमाडौँमा गीत गर्न आउँदै गर्दा विभिन्न व्यक्तिहरूले मलाई अघि नै भन्नुभयो 2000, 5000, 10,000 देशबाट विदेशबाट सहयोग गरेर म यहाँसम्म आएको छु भनेर भन्नुभएको छ। उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
धन्यवाद। मलाई म जस्तो व्यक्तिलाई पछाडि परेको कलाकार अर्थात् सडकपेटीमा तरकारी बेच्ने हिजोको चाहिँ डामाडोलको स्थितिबाट उम्केर आएको व्यक्तिलाई, व्यक्तिको यो आवाजलाई विश्वास गरेर आदरणीय दाई मनोज रसाइलीको जिम्मा लगाएर यत्तिकै चाहिँ विश्वास गरेर साथ दिनुभएको छ। देश तथा विदेशबाट जतिले सहयोग गर्नुभएको छ, स्पेनबाट सुभाष, सबै सबै व्यक्ति, विकास, यो सबै जतिले उठाउनु भएको छ उहाँहरूलाई त एकदमै प्रणाम, कोटी कोटी नमस्कार त टक्राउन चाहन्छु। अनि त्यो दिन्छु भनेर जो आश्वासन देखाउनु भयो, देखाएर यो काठमाडौँमा भौतारी गराउनु भएको छ, उहाँहरूलाई पनि प्रणाम छ। यस्तै म जस्तै मलाई जस्तो अरूलाई नगराउनु होला भन्न चाहन्छु।
ए तपाईँ अनि दिन्छु भनेर कतिपय व्यक्तिहरूले सहयोग गर्छु भनेर आश्वासन देखाएर दिनुभएको छैन?
अब त्यस्तै छ, त्यस्तो अब त्यस्तै भनौँ पछि यो अब यो ठ्याक्कै नाम चाहिँ नभनौँ।
हजुर।
अब ल है तपाईँहरू चाहिँ जानुहोस् काठमाडौँतिर, गीत सित रेकर्ड गर्दै गर्नुहोस्, त्यहाँ यो अडियोमा अडियो भिडियो के गर्दै हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूलाई उतातिर चाहिँ हामी व्यवस्था गर्छौँ, तपाईँ ल हिँडिहाल्नुहोस् काठमाडौँ भनेर भन्ने आश्वासन दिने व्यक्तिहरूलाई पनि मेरो तर्फबाट यहाँबाट मेरो मिठो गीत बजारमा आइसकेपछि त्यो सुनेर आनन्द, ओहो मैले लगानी गर्न नसके पनि, त्यो सपोर्ट गर्न नसके पनि यो गीत सुनौँ यार भनेर चाहिँ नि लजाइ लजाइ पनि गीत सुन्नु होला भन्न चाहन्छु।
धन्यवाद, तपाईँले यतिन्जेल हामीसँग कुराकानी गर्नुभयो। लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ आफ्नो दुःख सङ्घर्षसँग लडेर आज गीत रेकर्ड गर्छु भनेर काठमाडौँ आउनु भएको छ। तपाईँको गीत एकदमै राम्रो बनोस्, उत्कृष्ट बनोस्, सबै दर्शकले मन पराउने खालको बनोस्। तपाईँलाई पछाडि परेको गायक भनेर होइन कि पछाडि परेको गायक एकैचोटि अगाडि आयो भनेर अगाडि दौडेको गायक भनेर फेरि भोलिको दिनमा चिनिन पाइयोस् भन्दै अहिले हामी कार्यक्रमबाट बिदा हुन्छौँ। यतिन्जेलसम्म
एउटा गीत ल रसरी
एउटा लास्टमा तपाईँको साथीले भन्नुभयो एउटा गीत, ल अन्तिममा एउटा गीत गाइदिनुहोस् अनि हामी छुट्यौँला है त।
धन्यवाद।
ल,
पछिल्लो समयमा अत्यन्तै मिठो आवाजमा गीत गाउनुभयो सनी विश्वकर्माले। त्यो गीत एउटा त्यो पनि मेरो जीवनमा मेल खाने गीत हो।
हजुर।
यति बेलामा मलाई जन्म दिने यो धरतीमा मेरो बाबा आमालाई सम्झिँदै एउटा गीत गाउन चाहन्छु।
हजुर।
जिन्दगी नै साहुको ऋणी बन्यो तेरे नाले, घर छोडे हिँडी बन्यो फुलको रसैले, सरर उडायो मिनी बसैले। धन्यवाद।
आहा, मिठो गाउनुभयो। फेरि पनि तपाईँलाई तपाईँको गीत सफलताको शुभकामना सँगसँगै अहिलेलाई भने हामी कार्यक्रमबाट छुट्टिन्छौँ। यतिन्जेलसम्म हामीलाई समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त।
नमस्ते।